हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज म तपाईहरुलाई बच्चाको लागि जाउलो खाना चाहिँ कसरी बनाउने भनेर रेसिपी भन्न गइरहेको छु। सुरुमा चाहिँ मैले कुकरलाई ग्यासमा बसालेँ, त्यसपछि अलिकति घिउ एक चम्चा र अलिकति घिउ हालेँ। घिउ तातिसकेपछि अलिकति ज्वानो अनि त्यसै गरी मेथी पड्काएँ। ज्वानो र मेथी रातो रातो भइसकेपछि सानसानो मसिनो टुक्रा पारेर राखेको प्याज हालेँ। त्यसलाई मजाले एकचोटि चलाउने। चलाइसकेपछि मैले सानसानो टुक्रा भन्दा पनि मसिनो पेस्ट बनाएको चाहिँ लसुन हालेँ। त्यसपछि मैले भिजाएर राखेको चामल र मुङको दाल, तपाईहरुले जुनसुकै दाल पनि लिन सक्नुहुन्छ, बच्चाको लागि चाहिँ अझ मुङको राम्रो हुन्छ भनेर मैले मुङको दाल र चामल करिब 2 घन्टा जति भिजाएको थिएँ, त्यो हालेँ। त्यसपछि यसलाई राम्रोसँग चलाइदिनु होला। चलाइसकेपछि मैले यसमा मसिनो टुक्रा पारेर राखेको आलु पनि मिसाइदिएँ। त्यसै गरी भिन्डीको टुक्रा पनि हालिदिएँ। भिन्डीलाई पनि मसिनो पारेर काटेर राखेको थिएँ। जुनसुकै तरकारी पनि हाल्न सक्नुहुन्छ। अनि अलिकति बेसार, अलिकति नुन हालेर फेरि अलिकति टमाटर पनि, यो चाहिँ मिठो स्वादको लागि हालेको मैले। त्यसपछि राम्ररी चलाइदिनु होला। एकछिन भुटिसकेपछि चाहिँ यो अलिअलि टाँसिन थाल्छ अनि मैले यसमा चाहिँ पानीलाई हालिदिन्छु। पानी चाहिँ धेरै हाल्नुपर्छ। मैले 6 देखि 7 गिलाससम्म पानी हालेको छु यसमा। अब मजाले एकचोटि चलाइदिएर बिर्को लगाइदिनु होला। बिर्को लगाइसकेपछि चाहिँ यसलाई करिब 8 देखि 9 सिटीसम्म मैले लगाएँ। त्यसपछि अझ धेरै सिटी लाउँदा चाहिँ जाउलो एकदम मजाले पाक्छ र लपक्क हुन्छ। बच्चाहरूको लागि चाहिँ एकदम नरम हुन्छ। लगभग रेडी भइसकेको छ हाम्रो बच्चाहरूलाई बनाएको जाउलो। हेर्नुहोला, यतिको भएपछि कतिको अब पानी चाहिन्छ, कतिको गिलो खुवाउने हो, कतिको साह्रो खुवाउने हो, अलिकति पानी थप्न नि सक्नुहुन्छ तपाईँहरूले, यसै खुवाउन नि सक्नुहुन्छ। अब हाम्रो जाउलो लगभग रेडी भइसकेको छ। विशेष गरी चाहिँ बच्चाहरूलाई, बुढाबुढीले, हामीहरू सबैजनाले खान मिल्ने रेडी भयो जाउलो। एकदम स्वादिष्ट र मिठो हुन्छ, बच्चाहरूले पनि एकदमै खुसी भएर खान्छन्। मैले चाहिँ रेडी गरिसकेको छु बच्चाहरूलाई जाउलो दिनको लागि। यस्तै खानाको रेसिपीको लागि चाहिँ मेरो च्यानललाई फलो गर्न नबिर्सिनुहोला। धन्यवाद तपाईँले सबै भिडियो हेरिदिनु भएकोमा र मेरो रेसिपी चाहिँ कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु है त। धन्यवाद, बाई बाई।